नेपालका चर्चित तथा लोकप्रिय हास्य कलाकारहरू क्रमैले सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, केदार घिमिरे माग्ने बुढा, बिल्सन विक्रम राई तकमे, बुद्धि तामाङ हैट, रजनी गुरुङ मंगलीबाट प्रेरित बनेर गोरुबथानका युवा कलाकारहरू उनै लोकप्रिय हास्य कलाकारहरूको कलालाई अनुसरण गर्ने कोसिस गरिएको छ। यसको मूल उद्देश्य हाम्रा समाजमा भइरहेका विविध विषयहरूलाई जनचेतना स्वरूप दर्शक समक्ष पस्कने अनि नेपालका ती ख्यातिप्राप्त कलाकारहरूलाई गोरुबथानका युवा कलाकारहरूको पक्षबाट सम्मान जनाउनु पनि हो। यसले कुनै पनि कलाकारको भावनामा चोट पुग्न गए हामी क्षमा प्रार्थी छौँ। गोरूबथान वेब परिवार। गोरूबथान वेब प्रस्तुत गर्दछ गाउँको कथा टेली श्रृंखला।
मुनु, ए मुनु, कहाँ गइरहेको छु मुनु?
होइन, किन कराएको यो मान्छे?
किन कराउनु, तिमी घरमा छ कि छैन भनेर
घरमै छु त अन्त।
हिँड न भित्रै, एउटा गोप्य सल्लाह छ के,
के दिने खुसी भएर पायो त मुलाई।
अब हिँडिहाल न तिमी।
लु आऊ बसे।
अनि त्यो आइतै दाइले त यत्रो भरे मोबिल पो ल्याइरहेको त, त्यस्तै मोबिल हामी पनि किन्नु होइन त। हेर मुनु, त्यो खालके मोबिलमा त फेसबुक अनि उयो वाट्सएप कि पनि के च्याप पनि हुँदो रहेछ, अनि दुईजनाको फोटो खिचेर हाल्नु पनि मिल्दो रहेछ नि त। त्यस्तो खालके मोबिल रहेछ त्यो हाल्नु मानेकोमा त। के गर्ने, ल्याउने हो कि के गर्ने हो? ल्याउने भए त अब आफ्नोसँग त पैसा छैन, तिमीसँग अलिकति छ भने देऊ त, म लिएर आइदिन्छु नि त।
म त दिन्न है, मरिमरि सही दिनेमा गएर ढुङ्गा बोकेर कमाएको पैसा।
हेर मुनु, पैसा देऊ न त, अनि तिमीलाई म गलामा लाउने, तिमीलाई म शिरदेखि खुट्टैसम्म तिमीलाई पहेँलै बनाइदिन्छु नि त भोलि पर्सि। मलाई त्यो मोबिलको सोख चाहिँ अलिकति मेटाइदेऊ न त।
हुँदैन र?
साँच्चै किनिदिन्छौ के त?
साँच्चै नै त किनिदिन्छु भनिरहेको छु त।
साँच्चै?
साँच्चै त भनिरहेको छु त, पत्याउँदै पत्याउँदैन। खोइ के खोइ के, म त
कन्फर्म?
कन्फर्म त। अनि अघि भनेको चाहिँ फटाफट ल्याइहाल न।
त्यसो भए तिमी यो डाडु समाउँदै गर, म लिएर आउँछु।
हस्
मैले भनेको चाहिँ हुनुपर्छ नि फेरि।
भइहाल्छ नि, तिमी चाहिँ फटाफट गएर आइहाल न।
अहिले चाहिँ देऊ भनेर लाँदैछौ कि?
यहाँ कस्तो पक्रिनु मन लागिसक्यो, बिटा फटाफट ल्याइहाल त।
ल
ल तिम्रो डाडु तिमी आफै सम्हाल, यो म चाहिँ लागेँ। तिमीले भनेको कुरा पनि म पुरै गरिदिइहाल्छु नि त।
भरे चाहिँ छिटो आऊ है मोबिल लिएर।
हस् भइहाल्छ नि।
महेश सुन न भन्या, घरमा नुन पनि सिद्धिरहेछ,
ए दुइटै पो सिद्धिरहेको छु, अन्त हिजोतिर भन्नु पर्दैन तिमीले, लिएर आइहाल्छु नि।
छिटो लिएर आऊ।
हस् कसरी हाँसु नि हेर न, म त मर्छु कि क्या हो।
कस्तो अटेरी बाख्रा हौ, लात्ताले तेरो उतालो झारिदिन्छु अन्त। तर मऱ्यो भने के दाम पाउला रे?
यो बाख्रा कहाँबाट ल्यायो? यिनीहरू ल्यायो कि मागेर ल्यायो कि?
हेर न बोलेको, तेरो कुरा सुनेर त चुप्पिन ठाडो भएर आउँछ भन्ने। त्यत्रो 8500 दाम ल्याइकन ल्याएको, त्यसै मागेर ल्याएको भन्दो रहेछ।
त साला मान्छे हिँड्ने बाटो बाख्राको पाठो लिएर हिँडिरहेको छ छैन त? साला बाटो छ साला।
गरी खाएको आलिस गरेको, यस्तोको सङ्गत गरेर कहिले उँभो लाग्नु? यसको अनुहार भन्दा त मेरै बाख्राको अनुहार राम्रो छ। आइज, कस्तो राम्रो बाख्रा छ भने त।
हौ अनि आज त दिन पनि साह्रै दामी पो रहेछ त हौ। लाखे है त, साइली पनि कता गएछ। हौ आज त गाउँघर पो घुम्नु जानुपर्छ होला हौ। दिन पनि साह्रै राम्रो रहेछ। लाखे है त, जुत्ता चाहिँ लगाइसकौँ। हौ साइले लाखे कता पो लागेछ हौ? एकछिन गाउँ डुल्नु जाउँ भनेको त। ए कराए पनि करस लाखे, म चाहिँ घुम्नु गएँ। हौ दैलो पनि खुल्लै पो रहेछ त हौ। लाखे है, कता कता जान्छ लाखे। हौ लाखे त, यो फुच्चे त डाँडामा बसेर के के पो हेरिरहेको रहेछ। हौ अनि स्कुल छुट्टी भएको कति बेला हौ? हौ आमा बाउले भात पकाएर राखिदिरहेको होला, घरमा गएर नखाएर अनि लाखे है त, चुपचापले घर गयो।
औ के हो पारा, आजकल त रात दिन फोनमा व्यस्त हुन्छौ त। तिम्रो चाला मलाई ठिक लागेको छैन। मलाई
है फेसबुक चलाएको नि।
काम छैन, दिन रात फोनमा झुन्डेको छौ। कुन दिन तिमीलाई अनि टावरले सँगै ढालिदिन्छु।
है तिमी त माइत साइड लागिहाल हौ, कति गनगन गरेर बस्दो रहेछ।
के माइत पठाउने अरे? दिन रात घरमा दुःख गर्ने चाहिँ म, अहिले मलाई माइत पठाउने अरे मलाई? हँ? अहिले त जाउँ न, भरे कहाँ जान्छौ मर्न नसकेको।
हौ लाखे है, हर अघिदेखिको बहिनीहरूको घरमा त डाङ डाङ र डुङ डुङ पो गर्दैछ। हौ के हौ यिनीहरूको चालामा? हौ मार्क्स पार्स पो खेल्नु थाले के हौ यिनीहरूले?
होइन, तपाईँलाई अर्का घरको कुरा चाल मारेर सुन्नु खुब मजा लाग्छ है।
हौ लाखे है, यो नानी त साह्रै जोडले पो रिसाइहाले त हौ। हौ दाल में कुछ काला है।
काला न साला पानी नभएको बेलामा यहाँ।
झन्डै मार्यो नि हौ बुढीले, झन्डै जुत्ता टिप्ने फुर्सदै नमिलेको।
झन्डै यसलाई त बुढियाले कुटेर मारिछु नि त, जुत्ता त हातमा लिएर कुदेको रहेछ नि त मोरा त। होइन आइदे, जुत्तै टिप्नु नभ्याउने हिसाबको चाहिँ कस्तो खालको काम बिगारिस् नि।
यही फोनले गर्दा हौ।
हेर आइते, तेरो जस्तो बुढी मेरो भातै नि लात्तले दिएर त्यसको बङ्गारा झारिदिन्थ्यो नि म चाहिँ फेरि, त्यस्तो खतरा हो नि।
ए चम्काउने त तिमी पो।
ए आइते, तेरो माउ होइन यो भाग, अब तेरो माउको मार्नु भने
अहिले त भाग न, भरे त कहाँ जान्छौ र? काम छैन, लखर लखर घुम्यो।
एकछिन पर्खिन, तँसँग एउटा अर्जेन्ट काम छ के।
के काम छ? आया
झन्डै यसले कुदाएर मेरो मुटै झन्डै चुट्टे नि।
के बात छ?
हेर आइते, म पनि तेरै जस्तो मोबाइल ल्याउनु गएको नि त बजारतिर, त्यो पनि एकछिन मसँग हिँड त।
अनलाइनको जमानामा पनि के को मोबाइल बजारमा, यहाँ जति पाइहाल्छ त। ए यहाँ हेर, तँलाई कस्तो कस्तो फोन चाहिन्छ।
ए त्यहीँ पो आउँछ, म त एकदम गजबको किन्दै हो नि फेरि मोबाइल त।
यहाँ हेर, कुन चाहियो?
अलिक उता सार त, अलिक उता सार, हो त्यही मोबाइल चाहिएको नि मलाई।
किन्नु सक्छस् के त, निकै महँगो छ त।
तैँले मलाई नपत्याएको, म चाहिँ फेरि 20-30 हजार गोजीमा राखेर हिँड्ने मान्छे हो नि फेरि।
ल मगाइदिए, दाम सुनेको छस् के त? 22,999 पर्छ नि।
ए 22,900 मात्रै पो,
ल पैसा चाहिँ रेडी राख, एक दुई दिनमा फोन आइहाल्छ, त्यति भए भयो होइन। ल हिँड।
पैसाको त टेन्सनै नगर न, ए घरमा हिँड्न छान छान गरेर दिइहाल्छु।
सुन न बहिनी, हामीले पनि फोन अर्डर पो गरेको छौँ त।
ए हो र, ठुलो फोटो आउने किन्ने होला नि। के हो आज त दुई बहिनीको निकै मिठो गफ हुँदैछ त, के छ हौ पारा?
औ तिमीहरूको जस्तो हाम्रो पनि क्यामेरा भएको मोबाइल अर्डर गरेको छ नि।
हेर मुनु, काम चलाउने फोन किन, फोटो खिच्ने फेसबुक चलाउनेले मलाई हैरानै पारिसक्यो।
साला आरिस गरेको होला नि।
औ के भयो?
होइन, के पनि होइन, सोचेको नि।
ल है दुई बहिनी, म चाहिँ लागे बिस्तारै है।
ल ल, म पनि आइहाल्छु पानी थापेर।
घरमा पनि थुप्रै काम छ, पानी पनि भर्यो, अब जाउँ ल।
जाउँ जाउँ।
औ लाखे है, अन हाम्रो बाटो पनि कहिले बनिने हौ? जता हेऱ्यो खाल्टा र खुल्टी। हामी बुढो मान्छेलाई त हिँड्नु साह्रै पो अप्ठ्यारो हुन थालेको।
बाख्रा किनेछु भन्छ नि। अच्छा होइन आउनै मान्दैन त, आइज न।
हौ झुसे।
ए नमस्ते।
नमस्ते नमस्ते। औ लाखे, अनि यो बाख्रा चाहिँ कहाँबाट ल्याइस् नि?
के गर्नु र अन्त, सबै मान्छेहरू फेसबुक र टिकटकमा बिजी, आफूभन्दा ठुल्ठुलो फोन बोकेर हिँड्छ, बारीभरि इलामे फुलिसक्यो। ए आफू त अब बाख्रा पाल्ने, यस्तो बाख्रा पाल्ने कि यति साह्रो बाख्रा अहिलेसम्म कसले पालेको पनि छैन।
Good, very good.
मान्छेहरू खेती गर्नु, गाई बाख्रा पाल्नु बिर्सिसके, सबै चेन्नई र बेङ्गलोर जान्छन्, गाउँै उजाड भइसक्यो। आफू त अब यो बाख्रा लगेर एकदम बाख्रा पाल्ने हो।
हौ राम्रो बुद्धि। हौ यो तोकमा देख्दैछस्, हौ यो तोकमा यो कारगिलको लडाइँमा त्यसै पाएको होइन नि हौ। हौ यस्तै बुद्धि लाएर पाएको हो नि हौ।
ए हो, चोरेको त होइन होला नि?
हौ लाखे है त, हामी जस्तो इमान इज्जत भएको मान्छेले अनि चोर्छ त?
सोधेको नि।
हौ अनि त्यो पनि सोध्ने कुरो हो त झुसे।
हस् त बा, म लागेँ ल।
आइते, औ आइते, अहिलेसम्म यहीँ थियो, कहाँ गएछ यो?
हिजो कति करो छौ साथै जाने गरी, के भौ?
ए तिम्रो फोन आएको आएकै छ।
को फोन गरेछौ? हेलो, के सामान आएछ? ए त्यो सामान मेरो होइन कि? अहिले एकछिन त्यो मान्छेको मालिक ल्याएर म तिमीलाई कल ब्याक गर्छु नि। ल ल।
हन किन चिच्याएको?
फोन आएको छ यहाँ।
फोनै आइरहेछ। कसले गर्यो नि? कसले गरेछ?
तैँले मरी हत्या गरेको थिइस् कि थिइनँ फोन मगाउनु भनेर? त्यहाँबाट कल आएको थियो, यता आइज।
कसलाई पो आएको थियो?
अनि के आउँछ? ल म राम्रोसँग फोन लगाइदिन्छु, तँ बात मार्नु, बुझिस्?
हस्,
ल फोन लाग्दैछ।
फोन लागि नै रहेछ नि।
हेलो,
हेलो, आपको नेपाली आता है कि नहीं आता है?
यो मन त मेरो नेपाली हो।
नेपाली नै बनाइछ त त्यो मान्छे त। हेलो,
तपाईँले सामान मगाउनु भएको रहेछ र तपाईँको सामान आएको छ र तपाईँको एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ परेको छ?
यो त निमबस्ती तुम्लाबुङमा हो नि।
म गोरुबथानमा आएको छु र तपाईँको सामान म लिएर आउँदैछु।
हस् मुनु, ए मुनु, होइन कहाँ गइरहेको छु?
होइन किन कराएको यो मान्छे?
यता आउन, एकछिन यहाँ आउन,
के काम छ?
एउटा काम छ के, गोप्य कुरा छ,
पर्खै।
छिटो आइहाल त। हेर त कति खुसी भएर आउँदैछ।
किन बोलाएको?
अस्ति मगाएको मुभी आइछ नि त,
आहा, कति मजा आउने भो।
हेर न कसरी हाँसेको, म त मर्छु कि क्या हो।
औ यसरी रात दिन फोनमा नझुन्डा न, यो त साह्रै राम्रो होइन त। म काम गरेर हत्तु भएको हुन्छु, केही त सघाइदियो मलाई पनि।
अघि एक बारी घाँस काट्ने चाहिँ को हो? म हो कि तिमी? एकछिन फेसबुक चलाउनु बस्यो, गनगन सुरु हुन्छ।
पानी पनि पर्ला जस्तो छ, परबारीबाट दाउरा ल्याइदियो बरु।
यहाँ आइतेको घर कहाँ पर्यो होला है?
आइते घर त्यहीँ।
यता उँधो है?
आइते, ओ आइते,
के भयो?
तेरो सामान यहाँ आएछ, लिनु आउनु अरे।
हन के भएछ?
माथि सामान आएछ। महेश,
ए
महेश,
होइन को घोक्रो फुल्ने हिसाबले कराइरहेको छु त, के भयो आइत?
अस्ति फोन मगाएको थिइस् कि थिइनस्?
मोबाइल मगाएको थियो नि,
हौ त्यहाँ आएछ माथि।
होइन के भएछ?
मोबाइल आएछ नि मोबाइल।
मोबाइल?
तिमी घरमा बस्दै गर है, म मोबाइल लिकन आइहाल्छु है।
हस्।
हिँड आइते भने।
आइते तपाईँ हो?
आइते त यता पो छ,
ए उहाँ है।
आइते भन्ने म हो।
ल यहाँ आइतेले सिग्नेचर गर्नुपर्छ आएर।
सिग्नेचर गरिहालौँ त।
कहाँ चाहिँ हो?
लु भयो, अहिले तपाईँले मगाउनु भएको सामान आएको छ है, र यसको क्यास दिनुहोस्।
क्यास दिइहाल, बुझिस् के त क्यास भन्ने।
पैसा होइन त, छ नि, कता भित्रै पो राखिराखेको। 22,900 टक्कै छिरे यहाँ अघि गनेर ल्याइराखेँ। लु पक्रिनुहोस्,
लु लिनुहोस् तपाईँको सामान।
कति खुसी हुन्छ होला अब मुनु। अब कति मुनु खुसी हुन्छ होला। ल हिँडिहाल।
ल ल ल, धन्यवाद है।
हस् हुन्छ।
मुनु, ए मुनु, ए मुनु, ए मोबिल आएछ।
ल बाटो छोडेर कता हिँडेको होला? भर्खर रोपे मकै सखापै बनायो नि।
नकर न नकर, कतिमा बिग्रेको छ र अहिले यही मोबिलले खिचेर जति बिग्रेको छ त्यति तेरोमा मकैको बिउ लिएर राखिदिन्छु नि त, हुँदैन? यहाँ आफूलाई कस्तो गज गज भइरह। मुनु,
तिम्रो फोन बजेको बजेको छैन, कति आएको फोन पनि।
हेलो, मैं आइता बोल रहा हूँ। क्या एटीएम नम्बर? हाँ रुकिए रुकिए। ओ तिमीहरू पर्स ल्याऊ त। हाँ सुनिए। अच्छा हट, आज ब्याङ्कको खाता पनि झन्डै ल्याप्स भएछ नि। तिमी किचकिच गरी बस्छौ नि। कम्पनीबाट फोन आएको थियो, यो मोबाइल आज नभए खान्थ्यौ मुखभरि।
अनि नि भयो काम?
भयो नि, भन्दा नभन्दा मेसेज पनि आइगयो। हैट के हो विथड्रल छ त?
होइन के भन्छ हौ? होइन होला, राम्रोसँग पढ त।
हैट हो, अर्को मेसेज पनि आइगयो।
ला मेरो पैसा यति दुःख गरेर राखेको, तिमीले के गर्यो मेरो पैसा? अब कसले दिन्छ मलाई त्यो पैसा? मेरो पैसा।
हैट नरो नरो, ब्याङ्कको पैसा पनि चोर्छ भनेर सुनेको थिएँ, हो रहेछ। मै बाठे भएर हो नि।
ए मुनु, ए मुनु, कहाँ गएछ? मुनु धारामा पनि छैन। ए मुनु, मोबिल आएछ नि,
आहा मोबाइल खै खै हेरौँ,
हेरिहाल न खोलेर।
कति राम्रो। म खोलौँ?
अब तिमी आफैलाई खोल्नु दियो भनेर त मैले नखोली नखोली लिएर आएको। अन्त
खोल्छु ल। कमारा छ के?
कमारै छ होला नि त, खोलेर हेर न त। अब चाहिँ मजा आउने भयो है, हामी दुईजनाको फोटो खिचेर पनि हालिने भयो। लु फटाफट खोलिहाल त।
आहा आऊ मोबाइल त छैन त।
ला यो मोबिल होइन रहेछ।
कहाँ
त गर्नु गरेछ नि, त्यत्रो 22,000 पैसा पैसा खाइदियो नि। नरुवा न नरुवा बुढो, अब त्यो अनलाइनको कारणले हामी बर्बाद भइगयौँ। आइन्दादेखि हामी यस्तो गर्नु हुँदैन, म पनि गर्दिनँ। अर्का कुरा सुनेर मात्रै मैले गरिदिएको। तिमी रुको देखेर मलाई पनि भित्रबाट मन दुखेर आयो।
हौ लाखे, हौ के को रुवाबासी हौ यिनीहरूको घरमा त।
मुनुलाई रुनु सकेको नि, यहाँ खतमै बर्बादै भइगयो नि।
हैट, म त झनै बर्बाद भयो नि।
हौ तँ चाहिँ फेरि के को बर्बाद भइस् नि अनि?
के हुनु र नि, यो मान्छेले त जहाजै डुबायो नि।
हौ लाखे, फेरि तिमीहरूको चाहिँ केमा फेल खायो नि?
ब्याङ्कबाट म्यानेजर कि सेनेजरले फोन गरेको थियो, नम्बर के के माग्दै थियो। यो मान्छे खुब बाटो भएर नम्बर दियो, अहिले ब्याङ्क खातामा एक रुपियाँ पनि छैन, सखापै पार्यो। रात दिन फोनमा झुन्डेर यस्तो भएको।
अब तिमीहरू जति कराए पनि चिच्याए पनि त्यो तिमीहरूको पैसा फिर्ता आउने ओलामा छैन नि नानी।
होइन, के को यहाँ जमघट छौ? रमाइलो भेटघाट पो छ कि क्या हो?
के को रमाइलो, यहाँ मान्छेलाई बिरमाइलो भइरहेछ। नचाहिँदो नचाहिँदो कुरा नगर्नु बेस।
हौ इमान इज्जत र प्रेस्टिज भएको मान्छे म, अनि देश खाएर शेष भएको मान्छे। यसो गाउँघरतिर सोधखोज गर्नु छैन। लाटा लड्छ एक भल्ड्याङ, बाठो लड्छ तीन भल्ड्याङ भनेको यही हो।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?